हामी चाहिँ अहिले भर्खरै मकवानगढी माथि घुमेर होइन, अनि कति भयो भने 3:40 जति भयो। अहिले चाहिँ अब हिँड्यौँ यहाँबाट होइन। अब खोइ अब हेरौँ यहाँबाट 2.5 घन्टा लाग्छ भने चाहिँ कति लाग्छ थाहा चाहिँ छैन होइन। अनि म चाहिँ बाटोको भिडियोहरू चाहिँ हाल्दै जान्छु होइन। जस खाजाहरू खानलाई त्यस्तो समस्या रहेन रहेछ, यता ठाउँ ठाउँतिर होटेलहरू पनि रहेछ होइन। अनि बस्नलाई अब कतै अब आफू बसेर जाँदाखेरि पनि सजिलो रहेछ पुरै यहाँनिर चाहिँ होइन। पुरै फुटबल खेल्दैछ यहाँनिर चाहिँ, खेल्दैछ पुरै फुटबल। यो बाटो चाहिँ अब कतिजनालाई सायद थाहा पनि छैन होला होइन। यहाँबाट चाहिँ अब हेटौडाबाट सिधै सातदोबाट निस्किने बाटो यो चाहिँ होइन, कतिलाई थाहा पनि छैन होला। अनि अब अर्को बाटो पनि छ उताबाट, दक्षिणकाली हुँदै जाने बाटो पनि हो होइन। अनि यो बाटो पनि हो। अनि यो चाहिँ बिचबिचमा बनाउँदैछ भन्दैछ, 12-13 किलोमिटर जति चाहिँ अलिअलि कता कता ठाउँ ठाउँमा बिग्रेको छ भन्दैछ होइन। जङ्गलै जङ्गल छ सबै यो ठाउँतिर जाँदाखेरि होइन, जङ्गलै जङ्गल भेट्छ यहाँ चाहिँ अहिले चाहिँ पुरै। जितपुर रे 3 किलोमिटर रे जितपुर हुँदै जानुपर्दो रहेछ। कत्रो जङ्गल छ यार, आम्मा, जङ्गलै जङ्गल जानुपर्छ। त्यो तल देखिरहेको चाहिँ फास्ट ट्र्याक हो होइन, टनल बनाउँदैछ। अब चाहिँ अफ बाटो सुरु भयो जस्तो छ, कता कता चाहिँ अफ रहेछ पुरै होइन यो बाटोतिर चाहिँ।
अनि त्यहाँबाट हेभी गाडीहरू पनि पुरै आउँदो रहेछ नि फेरि यहाँ चाहिँ, ठुल्ठुलो गाडीहरू। अनि अब अफ बाटो सुरु भयो जस्तो छ, यत्रो यत्रो गाडी आउँदैछ नि। आम्मामा हो, पुल सानो रहेछ नि त फेरि यहाँ चाहिँ पुरै। गाडीहरू त बब्बाल बब्बाल आउँदो रहेछ, ठुल्ठुलो गाडीहरू। अफ बाटो सुरु भयो जस्तो छ, कता कता अफ छ भन्दै थियो नि त अघि, 12-13 किलोमिटर चाहिँ अफै छ भन्दै थियो कि त्यहाँबाट चाहिँ। अनि यो साइडतिर चाहिँ फेरि अलिकति कस्तो रहेछ भने पसलहरू अनि यस्तो बाइकको वर्कसपहरू चाहिँ त्यति यतातिर चाहिँ रहेन रहेछ। यो साइडतिर चाहिँ माथि माथितिर चाहिँ थियो अघि होइन, अलिअलि पसलहरू थियो, यतातिर चाहिँ अलि रहेन रहेछ। अनि यतातिर चाहिँ हेभी गाडीहरू चाहिँ प्रायः जस्तो धेरै नै आउने जाने गर्दो रहेछ बाटो चाहिँ। ठाउँ ठाउँमा चाहिँ बाटो बनाउँदै रहेछ होइन, अस्तिको त्यो पहिरोले गर्दाखेरि होला पुरै ठाउँ ठाउँमा चाहिँ बनाउँदैछ बाटोहरू है। यतातिर चाहिँ जस खाली हुँदो रहेछ बाटो चाहिँ, त्यति धेरै चाहिँ देखिनँ मैले गाडीहरू होइन। अब त्यो उयोहरू चाहिँ त्यो हेभी गाडीहरू त्यो आउने जानेहरू तिनीहरू चाहिँ हुँदो रहेछ, नत्र भने अरू यताउता जाने गाडीहरू चाहिँ त्यति धेरै चाहिँ नहुने रहेछ होइन, खाली हुने रहेछ बाटो चाहिँ। अहिलेसम्म चाहिँ राम्रै देखिरहेको छु बाटो। अब हेरौँ कस्तो छ माथितिर, हेर्दै जाउँ। यहाँ चाहिँ बाटो अलिकति बिग्रेको रहेछ होइन, पुरै बाटो पुरै बिग्रेको छ यहाँ चाहिँ। माथि यत्रो डाँडा छ र आम्मामामामा, वान वे टाइपको रहेछ बाटो चाहिँ, पुरै सानो रहेछ बाटो होइन। अब यहाँबाट चाहिँ रोकेर जानु पर्दो रहेछ पुरै। ठाउँ ठाउँमा यस्तो रहेछ बाटोहरू चाहिँ होइन। उसलाई गाह्रो भयो कि जस्तो लागिरहेछ म, त्यही भएर बिस्तारै बिस्तारै। गाह्रो रहेछ यता त, अलिकति अप्ठ्यारो टाइपको रहेछ बाटो चाहिँ, कत्रो बिग्रेछ तल। माथि पनि यस्तो बाटो चाहिँ यस निकालेर रहेछ यस्तो ठाउँमा पनि। ठाउँ ठाउँमा चाहिँ अप्ठ्यारो रहेछ, अघि एउटा थियो अप्ठ्यारो, अब यहाँ एउटा रहेछ होइन, अप्ठ्यारो बाटो रहेछ। अनि पानी अझ यो पानी चाहिँ धेरै हाल्यो भने झन् बिचोक हुन्छ नि त, पानी चाहिँ ठिक ठिकै हाल्दो रहेछ जे होस्, एक साइड मात्रै। हामी लगभग लगभग आधी बाटो चाहिँ आइपुग्यौँ होइन, अब अझै आधी होला सायद। अनि त्यति जाम चाहिँ नहुँदो रहेछ, त्यति गाडीहरू चाहिँ भेटेको छैन अहिलेसम्म चाहिँ है। अब यहाँ आउने भनेको चाहिँ खालि हेभी गाडीहरू मात्रै रहेछ नि त, अनि त्यो भएर चाहिँ अब अरू अरू गाडी नभेटेको होला है। यत्रो त गाडी भेट्छ है, सामानहरू काठमाडौँबाट झारेर चाहिँ ल्याएको गाडीहरू रहेछ नि तिनीहरू चाहिँ, हेटौँडा गएको गाडीहरू। ठाउँ ठाउँमा अलिअलि अलिअलि बिग्रेको रहेछ कता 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 कता। यहाँबाट फेरि राम्रो छ हो बाटो। हो फिल्लिली उठाएर रहेछ त्यसले, कस्तो कुदाएर रहेछ त्यसले हो गाडी। म मेरो खिच न, मेरो भिडियो खिच न। लटारे टोल बाडी सनराइज सनसेट यही यहाँबाट हामी जाने चाहिँ बाटो अब होइन, काठमाडौँ जाने चाहिँ हामी अन the वेमा बसिरहेको छ अहिले चाहिँ। हामी आएको चाहिँ यताबाट हो होइन। यहाँ चाहिँ प्रायः जस्तो ठुल्ठुलो गाडी मात्रै कुद्दो रहेछ बाटो चाहिँ, यस्तो गाडीहरू हुन्छ नि, कस्तो गाडी कुद्दो रहेछ।
होला।
कस्तो लाग्यो बाटो? कस्तो हाम्रो गाउँ जाने बाटो जस्तो लाग्यो मलाई त।
अँ है, फुपूलाई चाहिँ हिँड्न लाएर ल चिसो चिसो।
मलाई समात न। कता जाने बाटो खै सोध्नुपर्छ यहाँ, कता हो? तल होला नि। हजुर, तलबाट जाने हुन्छ होइन र? हो, हामी काठमाडौँ कताबाट जानुपर्ने हो? तलबाट हो।
बाटो त महा कुलेखानीबाट त यस्तो थिएन बरु, बिजोग रहेछ। कति चाहिँ अफ रहेछ हौ यस्तो है।
खिच खिच त्यता दामी छ, खोलाको दामी
एकछिन पर्खिनु पर्छ होला करुणा आएन उता लग अनि
खोला भइहाल्यो होइन।
करुणा।
हामी चाहिँ अहिले बल्ल बल्ल चापाङमा आइपुग्यौँ होइन। एकदम अहिले चाहिँ कस्तो भने राति पनि भयो, त्यसले गर्दाखेरि धेरै गाह्रो भयो नि त हामीलाई चाहिँ। बाटो पनि एकदम साँघुरो रहेछ, अनि त्यही माथि अब जङ्गलै जङ्गल, त्यसले गर्दा धेरै गाह्रो है। बाटो चाहिँ एकदम गाह्रो रहेछ, बाटो चाहिँ धेरै गाह्रो रहेछ होइन। अब तपाईँ यदि यो बाटो युज गर्दै हुनुहुन्छ भने चाहिँ डे टाइममा मात्रै युज गर्नु होला होइन। नाइटमा चाहिँ एकदम गाह्रो रहेछ बाटो चाहिँ। पुरै तपाईँको कस्तो हुन्छ भने गाडी पनि धेरै नकुद्ने, अनि पुरै जङ्गलै जङ्गल, अनि अफ छ बाटो चाहिँ होइन। अनि त्यसले गर्दाखेरि धेरै गाह्रो पर्छ। त्यही भएर युज गऱ्यो भने डे टाइममा युज गर्नु होला। बाटो चाहिँ छोटो छ, छोटो छ, सिधै यो सातो बाटो निस्किन्छ होइन, अर्को बाटो भन्दाखेरि चाहिँ।
कता हो?
यता हिँड र।
अहिले चाहिँ हामी सातो बाटो आइपुग्यौँ होइन। अब चाहिँ ढुक्क भयो है। अब चाहिँ मेन बाटो आएपछि अब ढुक्क भयो नि त। अघि चाहिँ एकदम गाह्रो थियो त्यो बाटोहरू चाहिँ, अब चाहिँ ढुक्क भयो। अब चाहिँ हामी आइपुग्यौँ होइन। तपाईँहरूले यो बाटो युज गर्दै हुनुहुन्छ भने चाहिँ राति चाहिँ भरिसक्कै युज नगर्नु, डे टाइममा मात्रै युज गर्नु।
आउन त ठ्याक्कै 3 घन्टामै आइँदो रहेछ।
आउनु 3 घन्टामा आउने, तर लास्टै गाह्रो बनाएको छ।
गाह्रो बनायो भने भएन।
स्वर्ग हेर्ने हो स्वर्ग भन्दै बस्थ्यो नि, हो त्यस्तै हुन्छ। अब स्वर्ग त यस्तो बनाउँछ।
ल जाऊँ।
ल फुपू लाग्छौँ हामी ल।
ल फुपू।
हस् नमस्ते ल। ल करुणा गयो हामी ल।
अब बिरुवामा नि सुत्नु है मजाले दाल खाएर।
करुणा ल है ल, आज ल इन भयो हाम्रो भिडियो यति नै ल।
आजको दिनलाई चाहिँ अब छुट्यौँ होइन, भएर बल्ल बल्ल आइपुग्यो।
बाई बाई। धुलो बोकेर।
एकदम धुलो धुलो खाएर यस्तो भएछ ल। गयो हामी ल।